दर्शक मित्रहरू नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु अनलाइन साथी टिभीको अर्को भिडियोमा। दर्शकवृन्द, आज म ठ्याक्कै धनबहादुर राईको घर अगाडि छु होइन। अब यो पाइप आज तपाईँले देख्दै हुनुहुन्छ, किन होला धनबहादुर राईले पाइप आज किन बोक्दैछन्, कता लाँदैछन् भन्ने विषय तपाईँलाई म देखाउन चाहन्छु। दर्शकवृन्दहरू, यो दृश्य तपाईँहरूको लागि। ल हेर्नुहोस्, यहाँ अब पाइपभित्र बसेर चाहिँ हामी अब सवार हुन्छौँ होइन। तपाईँलाई यहाँको फुल भिडियो, फुल जानकारी तपाईँलाई म दिन चाहन्छु। म यो भिडियो मजाले हेरेर तपाईँले कमेन्ट गर्नुहोला कस्तो लाग्छ तपाईँलाई। ल है त, अब यो ट्र्याक्टरमा चाहिँ टक्कै माथि जाँदैछन् अब के अरे हाम्रो ग्रुपहरू होइन, तपाईँलाई म देखाउन चाहन्छु है त। ल
प्रमुख अतिथिको लागि यहाँ गर्दा
दर्शकवृन्द, अब प्रमुख अतिथिको लागि होइन, हाम्रो वडा अध्यक्षज्यू अब यहीँ ट्र्याक्टरमै माथि जाँदै हुनुहुन्छ। यो दृश्य तपाईँलाई ल
यिनीहरू त राम्रो हुँदो रहेछ है।
ल व्यवस्था ठिक छ न राज सर?
त्यो पछाडिको मान्छे उठिन्छ है।
ल, अब यो ट्र्याक्टरमा चाहिँ जाँदैछौँ।
ठिक छ।
ल ल, धनबहादुर सर कता जानुभएको? सेरा सेरा सेरा।
सेरा सेरा सेरा।
ल है त दर्शकवृन्दहरू, अब हामी सेरा जाँदैछौँ यो पाइपलाई बोकेर। यो पाइप दर्शकवृन्दहरू, आज धरान 4का वडा अध्यक्षज्यू पानी लिनको लागि यसरी दुःख गरेर ट्र्याक्टरमा बसेर उहाँ जाँदै हुनुहुन्छ। सर, यो कति मिटरबाट, किलोमिटरबाट?
9 किलोमिटर
9 किलोमिटरबाट पानी ल्याउने, त्यहाँबाट श्रमदान गरेर हो?
श्रमदान, केही केही श्रमदान हुन्छ। अब यो अप्ठ्यारोमा चाहिँ पैसै दिएर गर्नुपर्छ। अब उता चाहिँ
ए
सबै आउँछ कि यता सक्दैन, क्रिटिकल छ, एकदमै अप्ठ्यारो छ।
हजुर, यता चाहिँ पैसा।
यस्तैबाट लानुपर्छ, यस्तो भिडमा।
बाफ्रे, यो त कोकाको भन्दा पनि ठुलो भिड हो क्या, कि कोका जस्तै?
बोका जतिकै अप्ठ्यारो छ, अझै अप्ठ्यारो होला यता।
ए दर्शकवृन्द, यस्तो ठाउँबाट चाहिँ वडा अध्यक्षज्यूले पानी लाँदै हुनुहुन्छ, कोका भन्दा पनि निकै अप्ठ्यारो।
यहाँ चाहिँ
अब जस यस्तो ठाउँबाट चाहिँ उहाँले पानी लाँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, यो पाइप त्यहीँ लाँदै हुनुहुन्छ। तपाईँलाई मैले दृश्यबाट देखाएँ। हाम्रो धनबहादुर राईज्यू अत्यन्त मेहनती, म त्यसै भन्ने गर्दिनँ। अब धेरैजनाले अब धनबहादुर राईको पुच्छर भइस भन्नुहुन्छ होइन, तर पनि ठिकै छ, म पुच्छरै हो, राम्रो काम गर्ने मान्छेको होइन। यता मुसु मुसु हाँस्दै हुन्छ, किन हाँस्नुभएको तपाईँ?
होइन सर, मैले तपाईँलाई सेफ्टी गरिरहेको छु होइन।
दर्शकवृन्दहरू, अब पानी बनाउनको लागि यसरी वडा सदस्यज्यू पनि आउनु भएको छ। सर नमस्कार, सर नमस्कार। ल, वडा सदस्य उहाँ हुनुहुन्छ। अब यो पाइप बोकेर उहाँ पनि उतैतिर राख्नु भएको हाम्रो
Chief guest, chief guest, chief guest यता प्रमुख अतिथि
धनबहादुर राईज्यू प्रमुख अतिथि आजको उहाँ हुनुहुन्छ होइन, विशेष अतिथिहरू चाहिँ यहाँ हुनुहुन्छ। आज अब पानी बनाउनको लागि हामी हिँड्दैछौँ दर्शकवृन्दहरू। ल, यस्तो भिड बाटो छ है। अब यो भिड बाटोमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूको नेतृत्वमा होइन, उहाँको पाइला पछ्याउँदै यतिका व्यक्तित्वहरू हिँड्दै हुनुहुन्छ। ल, दुःख गर्दै हुनुहुन्छ। उहाँलाई सम्मानको लागि एक लाइक, नमस्कार, सम्मान सबै ठोकिदिनु होला कमेन्ट मार्फत, विशेष अनुरोध गरेँ।
सुत सुत
अब पाइप हेर्दा पनि त्यस्तै छ नि त, हेर्नु त ल, पाइप यति धेरै पाइप बोकेर। सर, यो कति पाइप हो यो?
63 mm को
होइन, कति स्क्वायर फिट के हो?
अहिले यो 650 मिटर
650 मिटर। दर्शकबिन्दु, यो 650 मिटर पाइप बोकेर हामी भिरालै भिरालो, ओह्रालै ओह्रालो लाग्दैछौँ वडा सदस्यको साथमा। प्लस हाम्रो यता वडा अध्यक्ष त अब अलरेडी तपाईँलाई मैले देखाइसकेको छु। यो भिरबाट धरान 4मा पानी ल्याउनको लागि अब यत्रो पाइप बोकेर हामी हिँड्दैछौँ। दर्शकबिन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ।
क्या
पानी खानु समस्या छ सर?
कम्ती समस्या त यस्तो हुन्छ। यो च्याम्जोङ र डन्डी माटलाई ल्याउनुपर्छ यहाँ।
डन्डीबाट यहाँ।
दर्शकबिन्दुहरू, तपाईँलाई यो दृश्य फेरि पनि मैले देखाउँदैछु। यति बेला हाम्रो धनबहादुर राईज्यू उहाँ हुनुहुन्छ, प्लस वडा सदस्य पनि हुनुहुन्छ।
अनि के गर्नु अब बाटोबाट फटाफट लगाउँछ कि अब एउटा त एउटाले एकजना सक्दैन होला, दुईजनाले एउटालाई लु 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 झार्नु लु भाइ भुल्दी झार्नुहोस् होइन।
अब यो ठाउँबाट यो ट्र्याक्टर नजाने भएको कारणले गर्दाखेरि अब लगभग यहीँबाट पाइप झार्नुपर्ने अवस्था आयो।
तपाईँले सुमनटारमा माल ल्याउनुहोस्, बेलुका हामी हिँडेरै आउँछौँ होला। तपाईँ यता नआउनु, बरु भोलि बिहान आउला बरु। बेलुका चाहिँ तपाईँले के अरे लोड गरेर गाडी राख्ने, आजभन्दा चाँडो आउनुपर्छ है।
आज बेलुका गाडी चाहिँ कसरी यताबाटै लानु?
यताबाट यो बाटै बाटो घुमाएर लानु, तल तल खोल्सी पुऱ्याउनुपर्छ।
यो तपाईँको खोलेर तान्ने कि
होइन, यतिकै डल्लो नै दुईजनाले बोक्नु, दुईजनाले
गुडबालै? खोलेर तानेपछि राम्रो हुन्छ होला। तानेर त भरे उहाँ गङ्गा गुरु हुन्छ।
सर, यो कुन चाहिँ खोला हो सर?
सेरा।
सेराबाट चाहिँ पानी लाँदै हुनुहुन्छ है।
हजुर,
यहाँबाट 9 किलोमिटर भन्नुभयो तपाईँले।
सेराको सिर 9 किलो।
कति खर्च भयो सर?
अहिले थाहा छैन, अब भर्खर पाइप लिएर आइनेछ, पुऱ्याउँदा कति खर्च आउँछ त्यतिखेर भन्नु।
ए, लगभग कति दिनमा अब यो सकिन्छ, पुर्याउनुहुन्छ?
खोइ हामीलाई त्यो कटारे भन्ने ठाउँसम्म निकाल्नु चाहिँ हामीलाई अलिक टाइम लाग्छ।
हजुर,
त्यस पछाडि त गाउँको दुईवटा खुट्टाले टेकेको मान्छे सबै आएर तान्दा भइहाल्छ।
अब जस यो चाहिँ अब हर्क साम्पाङको शैलीमा काम हुँदैछ यहाँ, श्रमदानबाट आदि पैसाबाट।
हजुर, मेयर साहब जतिको त कहाँ भन्न सकिन्छ र।
हजुर,
अब यो चाहिँ सामान्य तरिकाले जानु, अनलोड गर्नु त सामान अनलोड गर्नु।
भनेपछि अब काम हुँदैछ सर।
हजुर, काम गर्ने भनेर
आज अनि के छ, आज तपाईँ यहीँ दिनभरि व्यस्त
आज म आजदेखि काबा दिएर पनि आएको। म सायद अब यो पानी तल नपुगेसम्म उतातिर जान्न पनि होला, अलिक फोन पनि लाग्दैन होला।
यहीँ हुनुहुन्छ?
त्यो हिसाबले गर्दाखेरि म चाहिँ अब जङ्गलतिरै बस्ने गरी पनि आएको छु। सम्भव भयो भने बसेरै जाने सोच पनि बनाएको हो होइन।
आम्मा, हजुर
तर अब कस्तो हुन्छ हेरौँ है।
हजुर,
सेरा शिर हामीले पानी लाने खोला त्यो हजुर त्यो
योबाट लाँदै हुनुहुन्छ पुरा। यो खुकुरी पनि खै अलिकति देखाइदिनु हाम्रो दर्शकहरूलाई।
यो खुकुरी हाम्रो आयुब दाईले जन्मदिनको उपलक्ष्यमा यो म्याक्स टिमको ग्रुपले दिएको।
हजुर, ए निकै शैली त निकै हर्क साम्पाङको जस्तो देखिन्छ।
हजुर, यो पनि मैले सौजन्यले पाएको।
हजुर,
जुत्ता पनि मैले साथीहरूले दिएको नै हो, मेरो कसै कुनै छैन, केही छैन, सबै साथीहरूकै हो, शुभचिन्तकहरूको।
केही छैन है, तर पनि तपाईँ जनताको काम गर्न, देशको काम गर्न, अब यो पानी पनि त तपाईँ धरान 4मा
यो अत्यन्त आवश्यक छ, किनभने अब यो मुहानहरू पनि सुक्दै सुक्दै गएको हुनाले पहिला चाहिँ हामीले 15 घरले खाएको पानी, 15 घरले खाएको पानी अब अहिले झनै झनै 200-250 घर पुगेको छ, जसले गर्दा पानीको अत्यन्तै अभाव भएको हुनाले पानी लानुपर्ने भयो। पोहोरदेखि लान खोजेको, ब्रिटिस गोर्खा वेलफेयरसँग पनि समन्वय गरियो, तर त्यहाँबाट अलिकति त्यसको चाहिँ एन्सर नआएकोले गर्दाखेरि यो अहिले हामी आफै पहल गरिरहेछौँ, हाम्रो पहलबाट लगिरहेछौँ। अब यो सरकारी निकायबाट पनि होइन, प्राइभेटै गरिरहेछौँ हामीले। अब भोलि लाखौँ करोडौँ रुपियाँ हामीसँग पैसा होला, तर पानी त पानीको मुहान छैन भने हामीले त्यो पैसा खाएर हुँदैन, पानी नै खानुपर्छ, पानी नै पिउनुपर्छ।
पानी खानुपर्छ।
त्यो हिसाबले गर्दाखेरि
यहाँ फेरि विवाद आउने कामहरू हुन्छ कि हुँदैन? जस्तो
हुँदैन, त्यस्तो किन हुन्छ र। यो हाम्रो 4 नम्बरको मुहान हो, 4 नम्बरले पानी लाने हो, के त्यसमा कुनै विवादै छैन।
विवाद छैन। ल हुन्छ सर, हस् धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। यहाँबाट चाहिँ यो चाहिँ सेरा खोला हो, निकै तल पर्छ होइन। सेरा खोलाबाट चाहिँ पानी लाँदै हुनुहुन्छ धरान 4मा, धरान 4का वडा अध्यक्ष प्लस टिमले। ल यो सेरा खोला हो, यहाँबाट चाहिँ उहाँहरूले पानी लाँदै हुनुहुन्छ। यहाँ हेर्नु त, यो कस्तो मजाको यत्रो ठुलो डाँडा छ। यो डाँडाबाट पानी सर, यो आएको पानी हो, उम्रेको पानी हो, यो खोलामा चट्टै आउँछ होइन। यहीँबाट चाहिँ पानी लाँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य देखाएँ। अब यो एकदमै नेचुरल पानी, प्राकृतिक पानी। वास्तवमा यो ट्र्याक्टर चाहिँ मा पाइप भएको कारणले गर्दाखेरि यो बाटोमा सरर चाहिँ ल्याउनु पर्ने थियो, आउनु पर्ने थियो होइन। तर यो बाटो चाहिँ यस्तो भएको कारणले गर्दाखेरि यहाँबाट भिर होइन, यहाँबाट यो माथिबाट पहिरो झरेर बाटो बिगारिदिएको छ। त्यसकारण अब यो आउँदैन।
यो 4 नम्बर हो, यो मोरङ,
यो मोरङ हो,
यो चाहिँ 4 नम्बर,
यो चाहिँ 4 नम्बर होइन, यो चाहिँ मोरङ।
यो उता जङ्गल
मोरङ। ल दर्शकवृन्दहरू, यो चाहिँ यो डाँडा चाहिँ 4 नम्बर डाँडा पर्छ अनि उताको डाँडा चाहिँ मोरङ पर्छ। भनेपछि यो 4 नम्बर डाँडाबाट निस्केको खोलाबाट चाहिँ पानी लाँदै हुनुहुन्छ दर्शकवृन्दहरू। अब यो ट्र्याक्टर हेरौँ, म त्यो दृश्य पनि तपाईँलाई मैले देखाएँ होइन। हजुर
अब हेर्दै जानु।
हुन्छ सर। आज मैले एउटा पावर ब्याङ्क पनि घुमाउन आँटे जस्तो लाग्यो।
तपाईँले योगदान गर्ने
यहाँ आएको थिएँ मैले पावर ब्याङ्क बोकेर, यहाँ सायद पावर ब्याङ्क छैन भन्दै हुनुहुन्छ, सायद ठिक छ,
पावर ब्याङ्क छैन राजु सर, सरी माफ पाउँ होला।
ठिक छ, केही छैन। अब यो जनशक्तिले आज यो ठुलो पाइप बोकेर चाहिँ लानुहुन्छ तल खोलामा।
उता नि माथि नि यो खोलाले काटेको उता, यहाँ खोलाले यता काटेपछि फेरि यता हाम्रो कुन छ यो 4 नम्बर हो।
ल
यो सबै खोलाले काटेकोदेखि यता यो गाउँ छ नि माथि पनि, यो खोलाले काटेको काटेको सबै 4 नम्बर।
राजु सर कुन कुन गाउँ हो सर मोरङको?
भिडियो पनि गर्छ।
दर्शक मित्रहरू, यो दृश्य तपाईँलाई देखाएँ। अहिले अब यहाँ अपलोड अनलोड हुने कामहरू भइरहेको छ। यो पाइप यहीँ राख्ने काम, निकाल्ने काम हुँदैछ, किनभने यहाँदेखि उता बाटो छैन।
मालपानीको झारौँ
अब यो पाइप चाहिँ सर्लक्कै लगेर त्यहाँ लगेर बिछ्याउनु पर्ने हुन्छ होइन।
खोला पुग्यो भने हेर्नु न, बाटै होइन छ।
त्यहाँबाट सर यति पाइपले तर के अरे धरानचारमा पुग्दैन होला नि होइन तपाईँको घर यति पाइपले
कति यतिले कहाँ पुग्छ हौ? यस्तो 160 बन्डल आउँछ।
किन भन्नु? आमामामा 160 बन्डल भनेपछि ल हेर्नुहोस् त, बल्ल 13 बन्डल है।
बल्ल त 13 बन्डल आउँदैछ।
ल ठिक छ, बाटोहरू चाहिँ यस्तो छ। ल अब यो पाइप सर्लक्कै लाएर ल है त, यहाँ 13 बन्डल छ होइन,
यताबाट यो ढाला खोलौँ। यता तान्नु साथै यस्तो लड्छ नि। ए यहाँ पुवालै पारिसक्यो कि
केही हुँदैन, त्यसले केही हुँदैन हौ। त्यसलाई काटेर जोड्नुपर्छ,
ए हो र, पुवालै पारिसक्यो। यहाँ हेर्नु नि रकटरी
अनि जोड्ने छैन, केही छैन, पानी जाने ठाउँ पनि जाँदैन।
सबै पुवाल पारिसक्यो।
कता हो?
ओहो ल, अब अर्को चाहिँ ल्याउँदाखेरि यहाँ त ऱ्याप गरेर ल्याउने बेला भएछ है। पहिला त पुरै त्यो कार्टुनको लाउने बेला भयो। यो हेर्नु नि, यी सबै हेर्नु त।
ए हो र,
दुई साइड
कार्टुन चाहिँ नभए त्यो बिताउने रहेछ।
यस्तो अप्ठ्यारोमा त माल सामान फाँक भयो नि होला। त्यो खेक्रे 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 हल्लाउँदाखेरि क्या
काटे जस्तै हो।
तारै पुवाल पारेछ। ल यस्तो बिजोग भयो।
ओहो यो त यार
ल
Thank you sir है राजु सर गिफ्टको लागि।
ऱ्याप गरेर ल्याउने पर्छ।
मैले gift दिएको छैन है त, आजको लागि गिफ्ट, आजको लागि।
Thank you sir गिफ्टको लागि डलर धेरै धेरै त्यति गर्नु न, बिगिनर्सहरूलाई यार त्यति के गरेको
खोलियो त यो त, यो खोलिसकेको छ क्या।
Raju thank you so much sir.
यहाँ त यो पाइप घस्रिएर यो ल घस्रिएर चाहिँ पुरै पाइपहरू यस्तो बिगारिदियो यो ट्र्याक्टरले।
ऱ्याप गरेर ल्याउनु पर्छ है अर्कोचोटि।
तर अब यो बाटो पनि निकै अप्ठ्यारो थियो नि त, त्यही भएर यो घस्रियो क्या यो होइन।
तल तल यो ए उताबाट यसरी यसलाई पाइपलाई ठेलौँ न एकचोटि, पाइपले चेपेकै यो रसी
लास्टदेखि झार्दै जाँदा हुँदैन।
त्यो रसी चेपेकै हो, उताबाट चाहिँ मर्ने गरी यता ठेल्ने बेला भयो।
ल अब यो ट्र्याक्टरमा आएको पाइप चाहिँ होइन यहाँ झार्नु पर्ने हुन्छ है। यहाँ झारेर चाहिँ तल तल लगेर खोलाबाट, यो खोलाबाट चाहिँ यो पाइप बिछ्याएर चाहिँ पानी सट्टै धरानचार एरियै हो, तर श्रम के अरे ढुङ्गे कला पार्क। हजुर
पर्छु
ल उठाउनु
छैन।
ल
यता तान्नु मिल्दैन कि?
अब चाहिँ ऱ्याप पुरै ऱ्याप गरेर यसलाई ऱ्याप गर्नुपर्छ।
लु त, लु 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 उठे चढेर गरौँ न, लु चढेर।
खोलाले हुँदैन। होइन पुरानो पाइप काटेर
यस्तोमा यस्तो अलिक खुल्ला आउनुपर्छ, फ्लेक्सिबल फ्लेक्सिबल अलिक स्याक स्याक हुने खालको।
ल अब यो यसरी यहाँ 13 बन्डल छ अरे। अब यो 13 बन्डल बिस्तारै बिस्तारै ल।
ल्याउन यसरी यताको त्यो उठाउनु
अब यो
यता डाइरेक्ट हान्नु लागेको होइन, त्यही कता अब सरले उतै होइन, यसरी नै ठिकै छ त। खोइ बिस्तारै झार।
त्यसरी नै ल ल ल बिस्तारै है बिस्तारै ल ल छोड्छु बिस्तारै।
ल ल आमो ल ए मजाले।
केही हुँदैन, त्यो अन्डा जस्तो जोगाउनु पर्दैन, ड्याङ झार्नु न।
हजुर
के को अन्डा जस्तो जोगाएर छ, ड्याङ झार्नु न।
अन्डा जस्तो जोगाउनु पर्दैन अरे।
एकजना सक्नु
छोडौँ है छोडौँ है छोडौँ है छोडौँ है छोडौँ है
दर्शकवृन्दहरू यो दुःख,
सिधा बनाऊ त्यो, सिधा भित्तामा सिधा बनाउनु, भित्तामा सिधा,
यस्तो दुःख गरेर चाहिँ होइन।
छोडौँ है छोडौँ है छोडौँ है छोडौँ है छोडौँ, पर्दैन त्यो, एकछिन होस् दोहोरी होस् दोहोरी होस्।
ल ल ल ल
भित्तालाई सिधा बनाउनु न त, उठाएर
ल स्याट स्याट, ल छोडौँ है छोडौँ
उठाउ त, सिधा बनाऊ। को को छ त्यहाँ?
ल 13 बन्डल
यसलाई उठाउनु न, उठाउनु त्यो छोडेर।
छोडौँ है छोडौँ है छोडौँ है।
हजुरबा, त्यसलाई छोडेर यसलाई उठाउनु पर्छ क्या।
कता समाउनु न यार, छ्याट तपाईँ पनि हाँसेर यार। अब हेर नि त फेरि।
महिला यसलाई ठाडो बनाउनु न, प्रेमले लाउनु। हो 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 ठाडो बनाउनु क्या हो त्यसरी क्या।
एकजना है यता,
कुनापट्टि लाउन, कुनापट्टि, कुनापट्टि, कुनापट्टि लाउनु न, कुनापट्टि।
दुईजना दुईजना
अहिले झरिन्छ न।
एकछिन एकछिन, ए पहिला यसलाई गरौँ, पहिला यसलाई।
ठड्याउ न पहिला, ठड्याउ ठड्याउ।
उतै तानौँ न, उतै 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 डिक्सा उतै तानौँ न।
हो ठड्याइदिनु। हो हो हो।
दर्शकवृन्दहरू, यसरी यहाँ हाम्रो वडा सदस्यज्यू पनि पुरै मेहनत गरिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँ, ल ल है
अलि त
उतै त्यसलाई पल्लोलाई उतै तानौँ न।
पाइप यसरी झर्दैछ।
उता तानु, उतै।
यता यता हो न, हो न, जान्छ जान्छ अहिले।
उतै तान्नु त्यसलाई, उतै बा, उतै तान्नु।
अब यहाँ चाहिँ यस्तो यो बाटो गाह्रो छ निकै नै होइन। अब यो ट्र्याक्टरबाट चाहिँ यसरी पाइप सर्लक्कै ल्याउने काम। ल हेर्नुहोस्, यो यति भिड छ, अब भिडमा पनि यस्तो दुःख गरेर मेहनत गरेर आउँदैछ। ल हेर्नुहोस्,
केटाहरू यसो पह न यार, केटाहरूले त यार बिताउने रहेछ त यार।
हाम्रो वडा सदस्य केटाहरूले बिताउने रहेछ भन्दै हुनुहुन्छ।
ल भयो भयो भयो।
आमामा पाइप त यार
पाइप के
खतम भएछ यार यो त।
पाइपहरू पनि यहाँ निकै रगटिएछ, यो बाटै अप्ठ्यारो थियो, निकै ग्राभलिङ बाटोहरू, त्यो भएको कारणले गर्दाखेरि।
टु डेन्जर पाइप बाटो छ नि,
अब यसमा बोरा बाँड्नुपर्छ, बोरा होइन, जुटको बोरा हुँदैन।
कार्टुन गऱ्यो नि बोराले। यो त खतम हो यो नि।
ल
ल बढ एकछिन बढ
ल है त दर्शकवृन्दहरू, यसरी पाइप ट्र्याक्टरबाट झार्ने कामहरू हुँदैछ। ल ल ल ल ल ल लाखे, ल ल ल ल, गुड जब गुड जब। ल ल 13 बन्डल दर्शकवृन्द यसरी झारियो यहाँ। यो ट्र्याक्टरमा आएको त ल हेर्नुहोस्, अब यहाँबाट सर्लक्कै गएर होइन। ल सर कस्तो
ल दर्शक यति बेला चाहिँ हामी सिरा खोलामा आइसकेको छौँ।
मलाई मैले सोध्दै थिएँ, तर उहाँ आफै पत्रकार भएको कारणले गर्दाखेरि उहाँ रिपोर्टिङमा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् है त,
त्यो बोकेर लानु पऱ्यो, तर तान्दाखेरि सजिलो चाहिँ हुन्छ है फेरि।
हाम्रो वडा अध्यक्षज्यू यहाँ वडा सदस्य हुनुहुन्छ, प्लानिङहरू गर्दै हुनुहुन्छ।
पिल्सिनु त के भरे पनि तान्ने हो, केही हुँदैन तान्दा।
ल हेर्नुहोस् है, खोलाहरू ल हेर्नुहोस्, यहाँबाट चाहिँ पानी ल्याउने। ल
दुईजनाले, एकजनाले होइन, दुईजनाले।
ल हेर्नुहोस्,
एउटा उ गर्ने क्या, एक साइडमा राखेर अनि पछि काट्नु, न त तान्दा
ल अब दर्शकवृन्दहरू, हाम्रो वडा अध्यक्षज्यूले यो पाइप ल हेर्नुहोस् मजाले ल काट्दै हुनुहुन्छ।
काट्ने काम गर्दै हुनुहुन्छ। यहाँ अलिकति बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि
यो उहाँलाई यो खुकुरी पनि गिफ्ट आएको रहेछ, गिफ्ट आएको खुकुरीले चट्टै काट्दै हुनुहुन्छ।
अनि यो बाटो साइडै होला। जनप्रतिनिधि भइसके पछाडि के गर्नुपर्छ, आफ्नो वडावासीको लागि चिन्ता लिने जनप्रतिनिधि
त्यो खोलेर जानु, यो खोलिदिन्छ, खोलिदिन्छ
ल यति दुःख गर्दै हुनुहुन्छ
मलाई
अँ
वडा अध्यक्षज्यूले, दुःख गर्दै हुनुहुन्छ। ल ल है त, ल अब यो खोलेर पाइप खोलेर होइन,
वडाले आफ्नो जनताको लागि चिन्ता गर्ने जनप्रतिनिधि यदि भइदियो भने, उहाँहरू जस्तो व्यक्तित्व भयो भने हुन त अरू समयमा हुनुहुन्छ होइन, जनप्रतिनिधि भनेको जनतासँग रहेर जनताको हितको लागि काम गर्ने जनप्रतिनिधि हो।
यो घुमाउँदै घुमाउँदै लानु, घुमाउँदै।
Let's go.
लिएर जानको लागि अलिकति गाह्रो हुन्छ किनकि
यति
ल उहाँले दर्शकबिन्द यस्तो दुःख गर्दै हुनुहुन्छ। यो दुःख धरान 4का वडा अध्यक्षको दुःखलाई म तपाईँ सामु देखाउँदैछु।
घुमाइदियो घुमाइदियो,
एकदमै दुःख हो यो। यो भिर पाखामा लु हेर्नु त, यहाँ अघि हरिण मृग सबै लडी झर्ने भिर भन्दै हुन्थ्यो, त्यस्तै भिर छ यहाँ।
सानो नानीले गर्दै हुनुहुन्छ। सम्भवतः कतिको सहज छ
ल हेर्नुहोस् है, उहाँले काम गर्दै हुनुहुन्छ। उहाँले काम गरेको म तपाईँलाई देखाउँदैछु।
कामहरू भइरहेछ, उहाँकै नेतृत्वमा यहाँनिर यसरी कामहरू भइरहेछ। स्थानीय वासीहरू पनि
जोगिनुहोस् है, जोगेर तान्नु।
ओ यस्तो भिरबाट है दर्शकबिन, यो भिर हेर्नु होला। ल ल ल, यो भिरबाट अब आज दिनभरि यहाँ काम हुन्छ दर्शकबिनहरू, यहाँ दिनभरि काम हुन्छ होइन। ल है त, ल यहाँ यो त दुई तिनजना चाहिन्छ। ल उहाँहरूले चाहिँ काँधमा बोकेर ल्याउँदै हुनुहुन्छ। ल है,
ल हामीले यसरी सुरु गऱ्यौँ है त।
ट्राई गरेको है सर, कुन चाहिँ राम्रो हुन्छ त्यही गरौँ है, नखोलौँ है अरू।
एकदम एकदम यसरी चाहिँ ठिक हुने रहेछ।
यसरी ठिक हुन्छ, यसरी ठिक हुन्छ।
हो, यसरी ठिक हुन्छ,
बरु पालो गरौँ न, के भयो र?
यसरी ठिक हुन्छ।
तपाईँ म थाम्छु कि तपाईँले पाइप नछोड्नु न, म थाम्छु।
ल यस्तो भिरालो ठाउँमा दर्शकबिन्दहरू यसरी मेहनत गर्दै हुनुहुन्छ उहाँहरूले। ल यसरी चाहिँ ठिक हुने रहेछ, यो खोलेर भन्दा पनि खोलेर चाहिँ गाह्रो भयो।
हामी अगाडि जाउँ, एकछिन नतान्नु ल।
दर्शकबिन्दहरू यति बेला वडा सदस्यज्यू, उहाँको नाम अलिक मलाई, दाजु हजुरको नाम बताइदिनुहोस् न।
राजन चामलिङ।
राजन चामलिङ वडा सदस्य धरान 4 हुनुहुन्छ। उहाँले पनि यसरी जनताको लागि पानी खुवाउनको लागि यसरी भिरमा पाइप बोक्दै हुनुहुन्छ।
बिस्तारै गर भाइ, बिस्तारै।
म त यहाँ थाम्ने गएको रहेछ।
ल ल सर, अब भरे भेटौँ है त। ठिक छ, मैले त्यो चाहिँ बुझिनँ होइन। ओके सेवारो। ल सर, ल बुझेँ, तर त्यो कार्यान्वयन चाहिँ हुँदैन। ल दर्शकबिदहरू, अब यहाँ यो भिर पाखामा यसरी काम हुँदैछ। आज म पनि यहाँ आइपुगेको छु यो सेरा खोलामा।
त्यहाँ खायो क्या ढुङ्गाले,
यसरी यहाँ पाइप तान्ने काम हुँदैछ दर्शक।
ढुङ्गाले खाएको त माथि
ल यो भिरमा पाइप तान्ने काम कोका खोलाको जस्तै भिरमा पाइप तान्ने काम यसरी हुँदैछ यहाँ।
स्या स्याहारे फ्या फ्या भन्नु नि बाफले त के।
ल दर्शकबिन, तपाईँलाई यो दृश्य म तल के अरे खोलामा चाहिँ म जाँदिनँ होइन। आज हर्क साम्पाङको कार्यक्रम भानुचोकमा छ, त्यहाँ म हुनेछु। यो दृश्य तपाईँलाई मैले यतिकै देखाएँ, यति नै देखाएँ। तपाईँलाई कस्तो लाग्यो? धनबहादुर राईको अध्यक्षधनबहादुर राईज्यूको मेहनत तपाईँले त्यो पनि भनिदिनु होला। ल सर, अब अन्त्यमा हजुरको केही छ राख्नुपर्ने भन्नुपर्ने कुराहरू?
अरू केही छैन, बाटो यसरी यहाँ बिग्रेको छ जस्तो लागेको थिएन, अलिक तल होला जस्तो लाग्यो, माथि नै बिग्रेको रहेछ यो बाटो। कस्तो खालको यो चाहिँ समस्या भयो क्या।
हजुर। ल दर्शकवृन्द, आजलाई यति नै। यो भिडियो तपाईँलाई कस्तो लाग्यो सेयर गरिदिनु होला।
उहाँ पनि जानुहुन्छ।
उहाँ पनि जाँदैछ। ल हस् दर्शकवृन्द, यति नै आजलाई। जय देश, जय धरान।